नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा अत्यन्तै चर्चामा रहेको ललिता निवासको जग्गाको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। निकै लामो समयदेखि ललिता निवासको जग्गा प्रकरणलाई उधुन्दै उखेल्दै यहाँसम्म ल्याउनुभएका अधिवक्ता युवराज कोइरालासँग हामी संवाद गर्दैछौँ। यो ललिता निवासको जग्गाको विषयमा जिल्ला अदालतको एउटा फैसला छ, सर्वोच्च अदालतको अर्को फैसला छ, विशेष अदालतको अर्को फैसला छ, हास्यास्पद छ। आजको दिनमा पनि विशेष अदालतले गरेको फैसला कार्यान्वयन भएको छैन। यो सरकारको हो भनेर विशेष अदालतले फैसला गर्यो, सर्वोच्चले यो चाहिँ सरकारको भन्न सकेका छैन, जिल्ला अदालतले त सरकारको भन्नै सकेन। यस्तो किन भएको छ? न्याय परिषद फेल भयो, न्यायाधीशहरू फेल भए, राज्य फेल भयो, हामीले गत अङ्कमा कुरा गरेका थियौँ। यसको चिरफार आज अधिवक्ता युवराज कोइरालाले गर्दै हुनुहुन्छ। उहाँले ललिता निवासको जग्गाका लागि लड्दा लड्दा झन्डै एक दशक बिताउनु भएको छ, ठुलो थ्रेट सहनु भएको छ, उहाँको ज्यानै लिनेसम्मका प्रयासहरू भए। यसका बावजुद पनि उहाँले गरेको प्रयास सराहनीय छ र कहाँ के भइरहेको छ, राज्य कसरी फेल भइरहेको छ र यो विशेषको फैसला कस्तो हो, यसले के भन्छ, आज पूर्ण पाठकै केस्रा केस्रा केलाउने प्रयास हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले गएको अङ्कमा राज्य फेलियर भएको विषयमा कुराकानी गर्ने क्रममा न्यायालय र न्याय परिषद कसरी फेलियर भयो, राज्य फेलियर हुने सूचाङ्क यो कसरी बन्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ र यसलाई अझै मूर्त भाषा र अझै ठोस भाषामा अझै ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमै भनिदिनु पर्यो भनेर दर्शकहरूबाट गुनासो पनि आयो। राज्य फेलियर हुनुका सूचाङ्कहरू के के हुन् भन्ने विषयमा हामीले संवाद गरेका थियौँ। अब यसलाई निरन्तर अगाडि बढाउने क्रममा आज मूलतः हामी ललिता निवास प्रकरण र ललिता निवासका विषयमा विशेष अदालतको पूर्ण पाठ हात परिसकेपछि त्यसमै केन्द्रित भएर संवाद गर्दैछौँ। ललिता निवासको पूर्ण पाठ आइसकेपछि के आयो भन्नुहुन्छ भने राज्य के अरे विशिष्ट व्यक्तिहरूलाई मुद्दा चलाउन नमिल्ने भन्ने तरिकाले पूर्ण पाठमा त्यो कुरा आयो। यो चाहिँ के हो खासमा? तपाईँले एउटा यस्तो अभियन्ता हो जसले ललिता निवासको अथवा सरकारी जग्गा हिनामिनाको, चाहे त्यो सगरमाथाको जग्गा होस्, चाहे सर्दु खोलाको होस्, चाहे धोबी खोलाको होस्, यी सम्पूर्ण कुरा बाहिर ल्याउनु भयो। यसमध्येको ललिता निवास अर्को एउटा महत्त्वपूर्ण कुरा थियो। विशेष अदालतको पूर्ण पाठ आइसकेपछि अब यो राज्य फेलियर भएको हामीले गत अङ्कमा भनेको कुरालाई अझै बल पुग्यो हो कि के हो खास? यो फैसलालाई कसरी लिनुभएको छ, पूर्ण पाठलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
धेरै सूचाङ्कहरूले राज्य फेलियर भएको देखाएको छ, असफल भएको देखाएको छ। त्यसमध्येको हामीले अस्ति विशेष गरी न्याय परिषदलाई फोकस गरेका थियौँ। मैले पहिले के भन्छु भने संविधानको धारा 153 बमोजिम न्याय परिषदको गठन भएको छ। त्यो जुन 153मा धारा 153 व्यवस्था गरिएको जुन न्याय परिषद छ त्यो नै वास्तवमा राजनैतिक व्यक्तित्वहरू अथवा राजनैतिक नियुक्तिलाई हाबी हुने किसिमले गठन गरिएको छ। त्यो न्याय परिषदको परिकल्पना नै बेठिक छ, हेर्नुहोस्। किनभने त्यसमा 5जना सदस्यहरूमा प्रधान न्यायाधीश अध्यक्ष, वरिष्ठतम सर्वोच्च अदालतका न्यायाधीश सदस्य, अनि बारबाट सिफारिस भएको एकजना व्यक्ति र प्रधानमन्त्रीले सिफारिस गरेको एकजना व्यक्ति, राष्ट्रपतिबाट नियुक्ति भएका 2जना गरेर 4जना भए, एकजना कानुन मन्त्री। अब हेर्नुहोस्, अदालतमा नै अहिले के भएको छ भने राजनीति हाबी भएको छ। अहिले मैले यो विशेष अदालतको फैसलामा पनि यो प्रश्न पार्छु र यसो के छ भने देखिराखेको छ। अस्ति पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति गर्ने क्रममा 6जनाको खाली भएको ठाउँमा 5जना मात्रै नियुक्ति गरे, एकजना छोडियो। त्यो चाहिँ माओवादीको भागमा कोटामा पुगेन भनेर हेर्नुहोस्, समाचारमै छ।
त्यो त समाचारमै सर्वविदित आयो।
यसको मैले भन्नु खोजेको के छ भनेदेखि न्यायाधीश नियुक्ति पनि राजनीतिक कोटामा राजनीतिक लेभल लागेका मान्छेहरूलाई नियुक्ति गरिन्छ। प्रधान न्यायाधीश पनि राजनीतिबाट अछुतो भएका छैनन् र सर्वोच्च अदालतका न्यायाधीशहरू पनि राजनीतिबाट चाहिँ अछुतो भएको देखिँदैन। साथै कानुन मन्त्री त स्वयं राजनीतिज्ञ नै हो र अनि प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे पनि पार्टीका अथवा पार्टीकै मान्छेहरू चाहिँ सिफारिस गरिन्छ। यहाँ योग्यता, दक्ष, अनुभव भन्ने कुरा छैन। आफ्नो पार्टीको र आफ्नो मान्छे राख्ने प्रचलन जहाँ तहीँ छ। त्यसरी नै प्रधानमन्त्रीबाट सिफारिस हुने व्यक्ति पनि राजनीतिक व्यक्तित्व, अनि बारबाट पनि राजनीतिक लेभल लागेकै मान्छे पठाइन्छ। हेर्नुहोस् त्यहाँ पनि। भनेपछि त्यो सुरुमा नै गठन, न्याय परिषदको गठन नै राजनीतिक प्रवृत्ति हाबी भएको किसिमले, हाबी हुने किसिमले गरिएको हुनाले अदालतमा राजनीतिक छत्रछाया परेको देखिन्छ। पहिलो
त्यसकारण हामीले गएको अङ्कमा न्याय परिषद फेल भयो, त्यो फेल हुनु भनेको राज्य फेल हुनु हो भनेर भन्यौँ।
फेल भयो। अब मैले मध्येको एउटा संवैधानिक अङ्ग हामी अहिले अख्तियार पनि कसरी फेल भएको छ, यी कुराहरू के अरे संसद कसरी फेल भइरहेछ, अदालत कसरी फेल भएको छ भन्ने कुराहरू चाहिँ क्रमबद्ध राख्दै जान्छौँ। न्याय परिषदको संरचना नै गलत छ, एउटा पहिलो कुरा। दोस्रो कुरा, अब न्यायाधीश नियुक्तिमा राजनैतिक प्रभाव पर्छ, परेको छ, पारिराखेको छ, अहिले दृष्टान्तहरू देखाइराखेको छ। साथै कुरा मैले के भन्छु भन्दाखेरि दृष्टान्त दिइरहँदाखेरि ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर 2075 साल 1 महिना 19 गते तत्कालीन जिल्ला न्यायाधीश रमेश राज पोखरेलले फैसला गरे, जबकि अहिले विशेष अदालतले यो सरकारी जग्गा हो भन्ने सप्रमाण यथेष्ट विश्लेषण गरेको छ। र अर्को कुरा 2036 साल 7 महिना 23 गते एउटा निर्णय भएको छ। त्यसमा के भनेको छ भने सुवर्ण शमशेरको जेठो छोरालाई घर बसोबासका लागि 8 रोपनी जग्गा बिक्री गरिदिने र बिक्री गरिदिने भन्ने एउटा क्याबिनेट 22 सालमा निर्णय भयो। त्यो निर्णय कार्यान्वयन चाहिँ कहिले भएको छ भने 36 साल 7 महिना 23 गते। त्यो चाहिँ किता नम्बर 16 को 8 रोपनी 12 आना 3 पैसाबाट जग्गाबाट 8 रोपनी जग्गा सुवर्ण शमशेरको छोरालाई दियो, कनक शमशेरलाई। त्यो कितामा 12 आना 2 पैसा जग्गा चाहिँ छिरपाँचको सरकारको नाममा दर्ता गर्ने भनेको छ। त्यो छिरपाँचको सरकारकोमा दर्ता चाहिँ भएन, सुवर्ण शमशेरको छोराको कनक शमशेरको नाममा दर्ता भयो। त्यो फेरि के हुन्छ भन्दाखेरि त्यो 12 आना 2 पैसा सरकारको नाममा दर्ता गर्ने भनेको जग्गा 62 सालमा गएर सुनिधि राणा सुवर्ण शमशेरको बुहारीको नाममा दर्ता भयो। हेर्नुहोस् है, अब मैले यहाँ के भने भने त्यो 36 सालमा भएको निर्णयको 8 रोपनी जग्गा उसको नाममा कायम गरियो, सरकारी नाममा गर्ने कायम गरिएन, पछि गएर फेरि व्यक्तिको नाममा मालपोत कार्यालयले दर्ता गरिदियो। अब यो जग्गालाई के भनेछ मैले छोटकरीमा राखेँ है, काठमाडौँ जिल्ला अदालतका न्यायाधीशले यो जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरिदिए। अहिले विशेष अदालतले यो जग्गा सरकारी जग्गा हो भनौँ, 36 सालमा निर्णय गरेछ, अनि त्यो न्यायाधीशलाई कारवाही गर्नु पर्यो भनेर हामीले
न्याय परिषदमा उजुरी दिनुभयो।
उजुरी दियौँ। त्यहाँ त ठुलो पैसाको खेल के अरे चलखेल भएको कुरा त आएको छ। यद्यपि मलाई पनि
अहिले पछिल्लो चरणमा प्रधान न्यायाधीशमाथि बारका अध्यक्षले उठाएको विषयलाई चाहिँ के भन्नुहुन्छ त? यही न्याय परिषद
म यसो अलिकति यसो गरौँ है म। अब उहाँहरूले पनि के गर्नुभयो भने अस्ति 80 साल 10 महिना 8 गतेका दिन त्यो रमेश राज पोखरेलले गरेको फैसला ठिक छ भनेर उजुरी तामेलीमा राखियो। भने त्यो न्याय परिषदमा पनि मोलाहिजा हुन्छ, लेनदेन हुन्छ भन्ने कुरो देखिन्न।
बारका अध्यक्षले भने सही हो?
अब बारका अध्यक्षले त्यहाँ न्यायाधीश नियुक्तिको कुरामा उहाँले लेनदेन भएको छ भन्नुभएको छ, त्यो विषयमा उहाँसँग प्रमाण के छ कसो छ आफ्नो ठाउँमा छ, तर न्याय परिषदमा नि मोलाहिजा मोलतोल हुन्छ, गरिन्छ। मेरो एकजना साथीलाई के बाटामा भेट्दा न्याय परिषदको सदस्य है त न्यायाधीश बन्ने हो भनेर सोधेछन्। अनि त्यहाँ सर्वोच्चमा बनाउने हो भन्दा सर्वोच्च त सक्दिनँ, के अरे उच्चमा बनाउने भने सक्छु, अरूलाई 50 लाख तँलाई 35 लाख भनेर त न्याय परिषदका सदस्यले बाटामा बार्गेनिङ गरेका चाहिँ कुराहरू आइरहेका छन् यहाँनिर।
यो पनि तथ्य प्रमाण छ कि त्यतिकै हो?
होइन, ती व्यक्तिले मलाई स्वयं मलाई यसो भने भनेर भन्नुभएको छ। अब मैले अब उहाँसँग साक्षात्कार नै उहाँले कुरा गरेको, उहाँ पनि मसँग, अब उहाँलाई अहिले म देखाउँदिनँ, उहाँको अनुमति नलिकन पर भनेर देखाउँला, उहाँले भन्नुहोला। मैले एउटा कुरा के भन्छु भन्दाखेरि यो न्यायाधीश नियुक्तिमा बारम्बार सार्वजनिक मिडियाले के भनिरहेछ भनेदेखि बार्गेनिङ भयो, अहिले के अरे केही न्यायाधीशहरू नियुक्ति गर्दाखेरि अमेरिकामा नै बार्गेनिङ भयो भन्ने कुरा त मिडियामा नै आएको छ नि, आइरहेको विषय हो नि, त्यसको खण्डन काहीँ गरियो भएन नि। तर मैले तथ्य प्रमाण चाहिँ के भने भन्दाखेरि ललिता निवासमा मालपोत कार्यालयले पर्ती जग्गामा मोही कायम गरेको नि ठिक छ भनेर फैसला गर्ने न्यायाधीशलाई कारबाही गरेन, कारबाही गरेन। पहिलो कुरा न्यायाधीश नियुक्ति पनि राजनीतिक आस्थाका कारणमा गरिन्छ। अनि दोस्रो कुरा के हुन्छ भने न्यायाधीशले कार्य सम्पादन गर्न नसकेको अवस्थामा, कार्यक्षमताको अभाव भएको अवस्थामा अथवा सर्वोच्च अदालतबाट सम्मानित अदालतबाट चाहिँ प्रतिवादी सिद्धान्तको बरखिलाफ हुने गरी फैसला गरेको आधारमा, आधार कारणले ती न्यायाधीशमाथि कारवाही गरिन्छ, हुनुपर्छ भनेर चाहिँ न्याय प्रशासनले बोलेको छ नि।
तर सिधै यो सरकारी जग्गा होइन भनेर फैसला गर्ने न्यायाधीशलाई कसरी बढुवा गरौँ, कारवाही गरेन, पछि गएर उजुरी नै तामेलीमा राखिदियो। र यसले के देखिन्छ भने लेनदेनमा न्याय परिषदले कारवाही गरेकै हो, कारवाही नगरेकै हो, नभएदेखि तथ्य प्रमाणले उनलाई कारवाही हुनुपर्ने हो। त्यसै कारणले न्याय परिषद फेलियर छ। तथ्य प्रमाण र आधारको कारणमा उसले कारवाही गर्दैन, व्यक्तिगत रूपमा चाहिँ सम्पर्क भएको कुरा लिएर लेनदेनकै आधारमा त्यो निर्णय भएको भन्ने म प्रष्ट भन्छु। यसले वास्तवमा अब तपाईँ अघि के भन्नुभयो भन्दाखेरि गोपालकृष्ण घिमिरेको कुरा लिएर आउनुभयो।
घिमिरेको
म चाहिँ यो अदालतको अवहेलना होइन भन्छु, यो प्रशासनिक क्रिया भएको छ। न्याय परिषदको कुरालाई उहाँले बोल्नुभएको छ, अहिले अदालतमा मुद्दा हालेको छ, मानहानीको अवहेलना मुद्दा छ, त्यो अवहेलना चाहिँ हुँदैन, त्यो तथ्य प्रमाणमा आधारित छ कि छैन उहाँले पुष्टि गर्ने कुरा हो।
मानहानीको मुद्दा उहाँलाई परेको छ।
तर धेरै प्रमाणबाट त्यहाँनिर अन्य अन्य कुराले प्रभाव परेको चाहिँ न्याय परिषदमा देखिन्छ। र म त के भन्छु भन्दाखेरि न्याय परिषदका त्यो 2080 साल 10 महिना 8 गते निर्णय गर्ने सबै न्याय परिषदका सदस्यहरूलाई महाअभियोग लगाएर पदमुक्त गर्नुपर्नेमा हाम्रो संसद के हेरेर बसेको छ?
भनेको तपाईँले रमेश राज पोखरेल न्यायाधीशको मुद्दा तामेलीमा राखेको विषयको प्रसङ्ग उठाइरहनु भएको छ, त्यही हो तपाईँले 2080 को कुरा उठाएको?
ल्याएको छु कुरो उठाएको। रमेश राज पोखरेललाई जुन छ उन्मुक्ति दिने काम गरियो, त्यसमा चाहिँ सिधै
न्याय परिषदका सम्पूर्ण सदस्यलाई महाअभियोग लाउनु पर्यो।
महाअभियोग लगाउनुपर्छ। संसद के हेरेको छ? यदि संसदको के अरे संविधानको धारा 101 यसमा आकर्षित हुन्छ, तर हाम्रा सांसदहरू सांसदहरूबाटै संविधानको परिपालना भएको छैन, हुँदैन, गरिँदैन। सुन्नुहोस्, संसदहरू जनता र देशप्रति वफादार भएको देखिँदैन, यो दुर्भाग्य हो। पछि संसद फेलियर कसरी भयो भन्ने कुरा यसमा लिएर आउँला। अब अनि न्याय परिषदका अरू धेरै कुराहरू छन्, मैले समग्रमा न्याय परिषद फेल भएका कुरा एउटा दृष्टान्त देखाएँ, अरू पनि छन्। अरू म चाहिँ सर्वोच्च के अरे सम्मानित अदालतबाट भएका फैसलाहरूको विश्लेषण गर्ने क्रममा म भन्छु। अहिले मैले के भने भन्दाखेरि सरकारी जग्गा होइन भनेर, ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर फैसला गर्ने, मालपोत कार्यालयले गैर वैधानिक तरिकाले पर्ती जग्गामा ड्राइभर भाइचालाई मै कायम गरेको कुरालाई सदर गर्ने न्यायाधीश हुने, तिनलाई कारवाही नगर्नुको अर्थ के हो त? मुलाइजा नै हो, लेनदेन नै हो। प्रष्ट म भन्छु, यो लेनदेनबाटै भएको छ। न्याय परिषदलाई चुस्त दुरुस्त राख्न भने अहिले ती मौजुदा न्याय परिषदका मान्छेहरूलाई महाअभियोग लाउनु पर्नेमा कहाँ छ?
खै त संसद कहाँ छ?
अब फेरि एउटा कुरा सुन्नुहोस्, केही दिनभित्रमा सम्मानित सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश पदमुक्त हुँदा निवृत्त हुनुहुन्छ।
रिटायर निवृत्त हुँदै हुनुहुन्छ असोज 20 मा।
हामी यस विषयमा मुद्दा त अख्तियारमा हाल्छौँ, तर के छ भन्नुहुन्छ भने संविधानको धारा 101 मा महाअभियोग लगाउने प्रावधान छ। महाअभियोग लगाएर पदमुक्त हुने व्यक्ति रिटायर भयो, सामान्य तरिकाले रिटायर भयो, पदमुक्त भयो भने त्यसलाई चाहिँ संविधानको धारा 101 को उपधारा 8 ले अख्तियारले पनि मुद्दा हेर्न मिल्दैन भनेर कानुनी व्यवस्था छ। हेर्नुहोस् है, त्यसैले यो संविधान भ्रष्टाचार मैत्री छ, यो संविधान
भ्रष्टाचार गर्नको लागि प्रोत्साहन गर्छ,
प्रोत्साहन गर्छ। म तपाईँलाई के भन्छु भने लोकतन्त्र मैत्री छैन,
जनता मैत्री छैन।
छैन। यो संविधान जनताको इच्छा र मर्म र भावना अनुसार बनेको होइन। देशको अथवा यो राज्यको अथवा समग्र राज्य प्रणाली विकासको लागि भ्रष्टाचार भनेको क्यान्सर हो। त्यो क्यान्सर पाल्ने काम र त्यसलाई प्रोत्साहित काम गर्ने काम चाहिँ वर्तमान संविधानको धारा 101 को उपधारा 8 ले गरेको छ। प्रष्ट छ। तपाईँलाई यहाँ एउटा यस कुरा अर्को कुरा मैले के भनिरहेको छु भन्दाखेरि पछि यसलाई विश्लेषण गरौँला। सर्दो जलाधार क्षेत्रको 348 बिघा सरकारी जग्गा अपचलन गर्ने गराउँदामा सम्मानित सर्वोच्च अदालतकै फैसलाले गराएको छ। कल्याण श्रेष्ठ समेतले गरेको फैसलामा के भनिएको छ भन्दाखेरि त्यहाँको सरकारी जग्गा होइन भनेको छ। हरेक ती मुद्दा हाल्ने मान्छेको नाममा अहिले त्यहाँनिर सट्टा भर्न पाएको जग्गाको विवरण छ, त्यसलाई नि होइन भनौँ। अहिले सम्मानित सर्वोच्च अदालतले कल्याण श्रेष्ठ समेतले गरेको फैसला गैर वैधानिक छ भनेर भनिदिइसकेको अवस्था छ। र यो 2067 सालमा न्यायालयमा न्यायाधीश किनबेच गर्नका लागि करारनामा भएका हामीसँग करारनामाका प्रतिलिपि हामीसँग छन् अहिले, त्यही अनुसार फैसला भयो। त्यो फैसलालाई अहिले सर्वोच्च अदालतले गैर वैधानिक छ, त्यो फैसला ठिक छैन भनेर फैसला गरिदिइसकेको छ। त्यसै कारणले केही फैसला के अरे राज्य व्यवस्था चाहिँ फेल भएका दृष्टान्तहरू यसले चाहिँ पुष्टि गर्छ, सप्रमाणमा यसलाई पुष्टि गर्ने नै छु। अब म तपाईँले मलाई सोध्नुभएको प्रश्न ललिता निवास बहुचर्चित विशेष अदालतबाट फैसला भयो,
अब ललिता निवासको विषयमा विशेष अदालतको फैसला, त्यसको पूर्ण पाठ यहाँको हातमा छ,
पूर्णपाठ मैले ल्याएको छु, जम्मा 600 पेजको छ, 600 पेजको छ त्यो। मैले समग्रमा सरसर्ती त हेरेँ, त्यसमा त्यो फैसलालाई अध्ययन गर्दा मैले दुई किसिमका कुरा पाएँ।
पोइन्टेड गरेर भनिदिनुहोस् है, बुदा बुदामा
पोइन्टेड, ललिता निवासको सरकारी जग्गा अधिग्रहण भएको होइन भन्ने जुन जनमानस थियो, माफियाहरूले त्यो जिकिर लिइरहेका थिए, सप्रमाण त्यो जग्गा सरकारी जग्गा हो, 11 रोपनी 14 रोपनी 11 आना जफत भएको, अरू अधिग्रहणै गरेको हो भन्ने कुरा तथ्य प्रमाणको विश्लेषण गरेर किटानी साथ भनिएको छ। सरकारी जग्गा हो भन्ने कुरामा यो राम्रो कुरा छ। यो सरकारी जग्गा चाहिँ त्यो मिसिल 1024 र 1025 दर्ता गरिएका कुराहरूमा कुनै पनि कानुनले तोकिएका प्रक्रियाहरू पुरा गरेको देखिएन, त्यो गैर वैधानिक छ र ती व्यक्तिहरू तत्त व्यक्तिहरूको नाममा भएको जग्गा जफत भएर नेपाल सरकारको नाममा कायम हुनुपर्छ। एउटा पाटो यो सही छ, राम्रो पक्ष छ। जसरी यो चाहिँ जग्गा चाहिँ सरकारी जग्गा होइन, जफत भएको जग्गा हो भनिएको थियो, जफत भएको 14 रोपनी 11 आना मात्रै हो है, अरू चाहिँ
एकैछिन है, यो साउन्ड अलिक सानो बनाऊँ है।
14 रोपनी 11 आना मात्रै जफत भएको हो, 284 रोपनी 14 आना 2 पैसा जग्गा चाहिँ अधिग्रहणै भएको हो, 14 रोपनी 11 आना चाहिँ जफत भएको हो भनेर सप्रमाण विश्लेषण भएको छ। यो राम्रो पक्ष। अब नराम्रो पक्ष चाहिँ के छ भन्दा हुन्छ भने संविधानभन्दा माथि मन्त्री परिषदका सदस्यहरू मन्त्रीहरूलाई राखिदियो, त्यो चाहिँ कत्ले आम विधिशास्त्रको उल्लङ्घन गरिएको छ। त्यो फैसला त्यो हदसम्म विधिशास्त्रीय दृष्टिकोणले मान्य छैन। सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको उल्लङ्घन भएको छ। सर्वोच्च के अरे हुन्छ भने त्यसमा चाहिँ सिधै भन्दाखेरि कुकुरलाई बोको बनाउने काम भएको छ।
कसरी भनेको विशेष अदालतको पूर्ण पाठमा कुकुरलाई बोको बनाउने काम भयो भन्नुभयो।
भयो। के भन्नु भने त्यसमा जिस्टमा के भन्छु भने संविधानभन्दा माथि कोही पनि हुँदैनन् भनेर व्याख्या भएको छ, बोलिएको छ। संविधान के अरे मन्त्री परिषदका सदस्यहरू प्रधानमन्त्री लिएर सबै सदस्यहरूले कानुनभन्दा उनीहरू मान्नै पर्छ, कानुनभन्दा माथि छैनन् भनेर नि बोलिएको छ। हुँदा हुँदा के भनियो भनेदेखि मन्त्री परिषदले गर्ने निर्णय चाहिँ नीतिगत निर्णय हुने भएकोले नीतिगत निर्णयमा के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नै पाउँदैन, मुद्दा चलाउनै पाउँदैन, हेर्नै पाउँदैन, मन्त्री परिषदले गरेका, प्रधानमन्त्रीले गरेका, मन्त्रीले गरेका कुराहरूमा प्रवेश गर्न पाउँदैन, पाउँदैनस्। अब के अर्को पाउँदैनस् भनेको छ र अर्को कुरा के भनेको छ भन्दाखेरि नीतिगत निर्णय कुकुन हुन्, त्यो कुकुन होइनन्। एउटा चाहिँ त्यसमा चाहिँ एउटा आयोग गरेर निर्कुल गर पनि भनेर निर्देशन पनि दिएको छ छन चाहिँ। अब मैले यसमा के भन्न खोजेको, कसरी कुकुरलाई बोको बनाउने
तर यहाँनिर एउटा गजब कुरा त गरेको छ नि, जस्तो रमेश राज पोखरेलको विषय यहाँले अघि उठाउनु भयो, जिल्ला न्यायाधीश, उहाँले सरकारी जग्गा होइन भन्ने कुरालाई विशेष अदालतले सरकारी जग्गा हो भनेर त फैसला गर्यो नि, फेरि
सके हो त होइन त, मैले भने नि त दुईवटा पाटोमा मैले चाहिँ राखेको छु। एउटा सरकारी जग्गा हो भन्ने कुरा रमेश राज पोखरेलको फैसलालाई काटिदियो र अवैध गरिदियो।
काटिदियो, अवैध गरिदियो।
त्यो रमेश राज पोखरेलले चाहिँ आपसी मिलेमतमा फैसला गरेको छ है, त्यसले प्रमाणको मूल्याङ्कन गरेको छैन भनिदियो।
अनि योलाई टेकेर न्याय परिषदले रमेश राज पोखरेललाई कारवाही गर्ने कि नगर्ने? अब
अनि न्याय परिषद त मिलेमतमा गयो, गऱ्यो हो, उसले त लेनदेनै गर्यो, यो त उसलाई उल्लु
भनेपछि न्याय परिषदलाई संसदले ठेगान लाउनु पर्यो,
लाउनु पर्यो। संसदले ठेगान लाएनन् भनेदेखि
जनताले संसदलाई लाउँछ।
देशको सबैभन्दा ठुला न्यायाधीश त जनताहरू हुन्। सार्वभौम सत्ता र राजकीय सत्ता राज्यको शक्तिको स्रोत भनेका जनताहरू हुन्। जनताहरूले बुझ्नु पर्यो, जनताले बुझ्नु पर्यो।
अब फैसलाको कुरा गरौँ न, फैसलाले के भन्यो? यो सरकारी जग्गा हो।
हो भनौँ रमेश राजले होइन भने त्यसलाई किर्दियो।
यसमा त तपाईँ खुसी हुनुहुन्छ नि।
है म खुसी छु।
अनि अर्को कुरा के हो भने अब म भन्छु बोको कसरी बनायो भने रमेश राज पोखरेलले त्यो क्याबिनेटले चाहिँ जम्मा दुई तिनवटा निर्णय गरेको छ।
अनि बोको कसरी बनायो, बोकोलाई कुकुर कसरी बनायो?
म मूल दुईवटा निर्णय मात्रै जान्छु। 2066 साल 12 महिना 29 गते यो ललिता निवासको सरकारी जग्गामध्ये यो प्रधानमन्त्री निवास विस्तार गर्ने क्रममा तत्त व्यक्तिहरूलाई मोही कायम गरेर यतातिरका बाहिर रहेका सरकारी जग्गामा मोही कायम गरिदिने र त्यो प्रधानमन्त्री विस्तार गर्दा भित्र परेका जग्गाको सट्टा भर्ना पनि बाहिरबाट दिने भन्ने किसिमको निर्णय गरो। त्यसमा चाहिँ अनुसूची 1, 2, 3 भनेर राखियो। त्यसमा ड्राइभर भाइचाइलाई प्रति जग्गामा मोही कायम गरिदिनु भन्ने पनि राखियो। त्यो राखिसकिसकेपछि त्यो काम गर्ने त्यतिखेर चाहिँ भूमि सुधार कार्यालय मालपोत कार्यालय भिन्न भिन्नै थिए। भूमि सुधार कार्यालयमा यिनीहरू त्यो मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न भनेर गए। भूमि सुधार कार्यालयले धोती लगाइदियो, मन्त्री परिषदको निर्णय गैर वैधानिक छ, यो निर्णय म कार्यान्वयन गर्दिनँ भनेर निर्णय गरौँ भूमि सुधार कार्यालयले, अथवा मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मानेन। त्यतिखेर हेर्नुहोस् है, देखिएको छ। अब यो चाहिँ 12/29 66 12/29 को थियो। अनि तुरुन्तै माफियाहरूले के गर्न सफल भए भन्दाखेरि अब माधव कुमार नेपाल पनि माफियाभित्रैकै एउटा व्यक्ति देखिन्छन् यस कुराले। हेर्नुहोस्, एक महिनाभित्रै अर्को निर्णय गराए, यो काम चाहिँ मालपोत कार्यालयले गर्ने भने।
भूमि सुधारले गर्नुपर्ने काम।
2067 साल 1 महिना 31 गते यो 66 12 29 को निर्णय मालपोत कार्यालयले कार्यान्वयन गर्ने भने जो गैर वैधानिक छ भनेर अहिले विशेष अदालतले पनि बोलिसक्यो। 2075 साल 11 महिना 28 गते क्याबिनेटले पनि यो गैर वैधानिक छ, प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भए गरेको देखियो भन्ने किसिमको चाहिँ क्याबिनेटले पनि बोलिसकेको छ। यो कुरा चाहिँ विशेष अदालतले पनि बोलो। तर रमेश राज पोखरेलले के भने मालपोत कार्यालयले गरेको ठिक छ, मै काम गरेको ठिक छ भनिदिएका छन्। हेर्नुहोस्, प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको र जग्गा बाँडफाँड गरेको पनि ठिक छ भनेर चाहिँ भनेर भनिदिए।
त्यो निजी जग्गा हो
जबकि जग्गा बाँडफाँड गर्ने मोही कायम गर्ने त भूमि सुधार कार्यालयको थियो। भूमि सुधार कार्यालयले गर्दिनँ भनौँ, मालपोतले गर भनेर भनौँ, मालपोतले गरिदियो, रमेश राज पोखरेलले ठिक छ भनिदिए। हेर्नुहोस्, अब यसमा बाहिर कति सत्य कति असत्य छ मलाई त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर 20 करोडको लेनदेन भएको भन्ने कुरा चाहिँ आएको थियो। सुन्नुहोस्, पैसा त्यो गर्दाखेरि 20 करोड लेनदेन भयो अरे भन्ने कुरा चाहिँ आएको हो।
जिल्ला अदालतको फैसलामा।
हेर्नुहोस् है, अब यहाँ अब त्यो 20 करोडले न्याय परिषद पनि किनियो। यहाँ सही काम गर्ने न्यायाधीश, अब एउटा कुरो मैले के सुनिरहेको छु केही न्यायाधीशहरू भन्दाखेरि रमेश राज पोखरेलभन्दा अर्का सिनियर न्यायाधीश हुनुहुन्थ्यो अरे काठमाडौँ जिल्ला अदालतमा मुख्य न्यायाधीश बनाउन योग्य, उहाँलाई ल्याउने कुरा भइरहँदा यही ललिता निवासको फैसला गर्न चाहिँ ती न्यायाधीशले नमानेको कारण रमेश राज पोखरेलले चाहिँ यो म गर्छु भनेर चाहिँ ख भएको कारणले रमेश राज पोखरेललाई चाहिँ त्यहाँको मुख्य न्यायाधीश, काठमाडौँ जिल्ला अदालतको मुख्य न्यायाधीश बनाइयो भन्ने कुराहरू पनि न्यायाधीश बिचहरूबाट, न्यायाधीशज्यू बिचबाटै यो कुरा मैले सुनेको हुँ। अब न्यायाधीशहरूज्यू पनि को त्यसमा को थियो मलाई पनि थाहा छैन, न्यायाधीशज्यूहरूले नै जान्ने कुरा हो। यसरी सेटिङमा ल्याए, सेटिङमा गरियो, न्याय परिषद पनि सेटिङमा परो। र यो कुरालाई चाहिँ यो विश्व अदालतको फैसलाले चिरफार गरिदिएको छ।
यसमा चाहिँ यो
रमेश राज पोखरेल तिमी गल्ती हौ भनिदिएको छ, तर न्याय परिषदले त्यो ठिक छ भनेर भनिदियो। हेर्नुहोस् है, त्यो ठिक छ भनेर
तर विशेषको फैसला त पछि आयो नि त। न्याय परिषदले कारबाही गर्नु तपाईँहरूले उजुरी गरेको पहिला भयो, विशेषको फैसला त पछि आयो नि।
भयो। अनि विशेषको फैसला पछि आए पनि यही कुरा चाहिँ के ती न्याय परिषदका सदस्यहरूलाई थाहा थिएन त? बाटोमा मोही कायम हुँदैन, प्रत्येक जग्गामा ड्राइभर भाइचाले मोही कायम गरेको ठिक छैन, भूमि सुधार कार्यालयले चाहिँ जग्गा बाँडफाँड गर्ने काम चाहिँ भूमि सुधार कार्यालय थियो, मालपोतले काम गर्यो त्यो ठिक छैन भन्ने के न्याय परिषदका सदस्यहरू, त्यो प्रधान न्यायाधीश, न्यायाधीशहरू अनि त्यहाँदेखि न्याय परिषदका ती कानुनविद छन् नि त, उनीहरूलाई थाहा थिएन होला त? थाहा थियो त। यो कुरा त सर्वसाधारणलाई पनि थाहा हुने कुरा हो। उहाँले थाहा पाइ फाइ गर्नुभयो भनेदेखि विश्व अदालतको फैसला पछि आउनुभन्दा पनि, पछि आयो अथवा अघि आयो भन्दा पनि तथ्य प्रमाण आधार कारण के छ त्यो हेर्नु पर्यो होला नि, कानुन सम्मत छ कि छैन हेर्ने पो त। न्याय परिषद भनेको त सबै कानुनविदको एउटा सङ्गठन छ त्यहाँ, अनि प्रति जग्गामा मालपोतले मोही कायम गर्न सक्दैन, मालपोतले जग्गा बाँडफाँड गर्न सक्दैन भने त के ती हाम्रो सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीशलाई थाहा हुँदैन होला त, अनि वरिष्ठतम न्यायाधीशलाई थाहा हुँदैन होला त। यसमा सिधै मुलाइजा अन्य अन्य कुराको प्रभावमा भएको कुराहरू भनेर देखिन्छ।
ठुलो चलखेल भयो।
न्याय परिषदका फेल भएका कुराहरू धेरै दृष्टान्त छन्। अब म तपाईँको दिनभरि पनि यसमा म बोल्न सक्छु, अरू अरू दृष्टान्त पनि भन्न सक्छु। अब आयो विशेष अदालत फैसला।
विशेषको फैसला, त्यसको पूर्णपाठ,
एउटा पूर्ण पाठ मैले के भनेदेखि यो सरकारी जग्गा हो भनेर तथ्य प्रमाण किटान साथ सबैको विश्लेषण गरेर भनेको छ। यो पाटो सबल पक्ष हो।
यो सबल पक्ष हो। अब दुर्बल पक्ष हो कुरा,
दुर्बल पक्ष के हो भन्नुहुन्छ भने यसले त हेर्नुहोस् राज्य व्यवस्थालाई नै असफल बनाउने गरी फैसला गरिदियो। प्रधानमन्त्री, मन्त्रीहरू
विशिष्ट व्यक्तिहरू,
अथवा विशिष्ट व्यक्तिहरू भन्नाले अरू कुरा पनि आउँछ। यसमा बोलिएको कुरो के छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरूको सबै निर्णय चाहिँ सामूहिक निर्णय हुने भएकोले त्यो नीतिगत निर्णय हुन्छ। अख्तियारले मन्त्री र प्रधानमन्त्रीलाई अनुसन्धानको दायराभित्र ल्याउन सक्दैन भनिदियो, संविधानभन्दा माथि गएर फैसला गरिदियो। यो सर्वोच्च अदालतबाट एउटा प्रतिपादित सिद्धान्त के छ भन्दाखेरि यो सिद्धान्त पनि विपरीत हुने गरी फैसला गरिदियो। उसले के भन्छ भने 2064 12/29 र 2067 1/31 2067 4/30 कि 28 कति त अलिक मैले त्यहाँ बिर्सेँ, ती फैसलाहरू प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भए गरेको देखियो भनेर क्याबिनेटबाट भएको निर्णयहरू चाहिँ कानुनसम्म छैनन् है, कानुनसम्म छैनन्। ती कानुन विपरीत भएका निर्णयको आधारमा मालपोत कार्यालयका तत्त कर्मचारी, टिप्पणी उठाउने सचिवहरूसम्मलाई चाहिँ दोषी करार भयो, दण्ड र जरिवाना तोक्ने काम भयो। किन? सरकारी जग्गा बाँडफाँड गर्ने क्रियाहरू मालपोतले गर्दैन, हुँदैन, त्यस कारणले त्यो गरेको कार्य बेठिक भयो।
सामान्य स्तरका कर्मचारीलाई भनौँ न कारवाही भयो।
कर्मचारीको हकमा चाहिँ कारवाही हुने, दोषी करार गर्ने गरी दण्ड र जरिवाना हुने गरी फैसला भयो विशेष अदालतले।
हाम्रो संविधानले दुई थरी कल्पना गर्छ, नागरिकलाई, सामान्य नागरिकलाई एउटा, कर्मचारीलाई एउटा, अनि उपल्लो तहका प्रधानमन्त्री मन्त्रीहरूलाई एउटा। संविधान दुई थरीलाई लागू हुन्छ?
होइन, कानुनले के भन्छ भने सबै नागरिक समान हुन्छन् भनेर त संविधानले भनेको छ।
अनि खोइ त
एउटा कुरो के हुँदो रहेछ भने उमेश सर, संविधानमा लेखिएका कुराहरू संविधानले आफै कार्यान्वयन त गर्दैन।
गर्दैन,
जबकि हनुमानले जस्तो हो गदा बोकेर त्यो संविधानले नै तैँले संविधान पालना गर्ने भनेर हिर्काउँदै हिँड्ने त होइन। यो चाहिँ संविधान परिपालना गर्ने व्यक्तिहरूको इच्छामा भर पर्ने गर्ने, ऊ अर्नेस्ट कतिको छ, इमान्दार कतिको छ, त्यो संविधानको परिपालना त्यो तत्त निकायले जिम्मेवार पदाधिकारीहरूले गर्छन् कि गर्दैन त्यो संविधान हेर्नुहोस्, संविधान लेखेर मात्रै हुँदैन, त्यसको परिपालनासँग कुरा जोडिन्छ। तपाईँलाई बेलायतमा हेर्नुहोस्, लिखित संविधानै छैन त, तर प्रजातन्त्रको जननी मानिन्छ।
बन्द भयो,
तिनीहरूको विलनेस सफा छ क्या, परिपालना गर्ने इच्छा शक्ति चाहिँ के छ भने सकारात्मक छ। अब तपाईँलाई संविधानमा लेखेर मात्रै हुँदैन, परिपालना गर्ने कुरासँग चाहिँ जोडिएको कुरा हो भने यहाँ आउँछ। अब तपाईँलाई विशेष अदालत भनेको के हो? एउटा अदालत हो। एउटा चाहिँ के हुन्छ, सर्वोच्च अदालतको मातहतको एउटा अदालत हो। सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त उसले अनिवार्य पालना गर्नै पर्छ। सर यति मात्रै होइन, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समान स्तरको बेन्चले पनि मान्नुपर्छ, उल्लङ्घन गर्न पाइँदैन। उल्लङ्घन गर्यो भने त्यसले चाहिँ सजायको भागीदार हुन्छ, कारबाहीको भागीदार हुन्छ भनेर न्याय परिषद ऐनले सम्मानित सर्वोच्च अदालत प्रतिपादित सिद्धान्त उल्लङ्घन गरे त्यसलाई कारबाही हुन्छ भनेर तोकिदिएको छ। प्रष्ट कानुनी व्यवस्था छ। तर विशेष अदालतले गरेको फैसलामा संविधान के अरे सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त उल्लङ्घन भएको छ। किनभनेदेखि त्यो निर्णय गैरवैधानिक छ भनौँ, गैरवैधानिक निर्णय कार्यान्वयन गर्ने कर्मचारीलाई कारबाही हुनुपर्छ पनि भनौँ, तर मन्त्री परिषदका प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ गैरवैधानिक तरिकाले निर्णय गर्न चाहिँ छुट दियो, छुट्टी दियो,
छुट दियो, उन्मुक्ति दियो,
उन्मुक्ति दियो। अब यसमा के देखिन्छ भने डरलाग्दो तथ्य चाहिँ के आइदियो भनेदेखि संसदले बनाएको कानुन पनि मन्त्री परिषदले नमान्दा पनि हुन्छ भनिदियो।
उनीहरू कानुनभन्दा माथि हुन्,
माथि देखाइदियो, संविधानभन्दा माथि देखाइदियो। यो दुर्भाग्य हो, यो राष्ट्रघाती फैसला हो, यो हदसम्म राष्ट्रघाती फैसला हो। जबकि संविधानले के भन्छ भने सबैले कानुन मान्नुपर्छ। अब म तपाईँहरूलाई र अनि यो सर्वसाधारणलाई बुझ्ने भाषामा सर्वोच्च अदालतले के भन्दो रहेछ त? मन्त्री परिषदले कानुन, प्रचलित कानुन मान्नुपर्छ कि पर्दैन, प्रचलित कानुन अनुसार गरेका निर्णयहरू के हुन्छन् त भन्ने विषयमा 2067 साल नेकाप 2067 साल यो को निर्णय नम्बर 8392 मा संयुक्त इजलासबाट एउटा सिद्धान्त प्रतिपादन भएको छ। यो सिद्धान्तको बरखिलाफ नजिर यो नजिरलाई विशेष अदालतले अवज्ञा गरेको छ।
नजिर भनौँ,
अब मन्त्री परिषदले के हुनुपर्छ भन्दाखेरि नि मन्त्री परिषदको निर्णय पनि कानुनसम्मत हुनुपर्छ, नभए त्यसलाई त्यो बदर हुन्छ, त्यसलाई लागू गर्नु पर्दैन भनेर भनेको छ। यसमा मन्त्री परिषद वा मन्त्री कार्यकारिणी अधिकार सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि मन्त्री परिषदले वा मन्त्रीले गर्ने निर्णय राजनैतिक आस्थाको आधारमा नियुक्ति भएको कारण राजनीतिक दलहरूको प्रभाव चाहिँ विशेष अदालतको फैसलामा पर्यो, प्रष्ट परिदियो। उहाँहरूले नजानेको नबुझेको भन्ने पनि छैन। उहाँहरूले के छ भने त्यही फैसलामा के भन्छ भने प्रधानमन्त्री पनि संविधानवादको आधारमा कानुन चाहिँ मान्नुपर्छ है पनि भन्छ। अब कानुन माने नमानिकन गरेको फैसला भयो, के अरे निर्णय भयो भनेर पनि भन्छ, तर त्यसलाई अख्तियारले छुन पाउँदैन भनेपछि के भयो त? यो अख्तियारको परिकल्पना गर्नु नै त के एउटा सुब्बा खरदार पिउनलाई मात्रै कारवाही गर्न मात्रै के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको हो त? यो प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्हले उठाएको छ। यसलाई मैले किनभने कुकुरलाई खसी बनाउने काम गरियो। त्यो खुट्टा दुई चाडा खुट्टा चाडा खुट्टा दुईवटा काम दुइटै काम, थुतुनु नै छ, पुच्छर पनि छ, कुनैको सिङको खसीको पनि त हुँदैन, सिङ नभएको आधारमा कुकुरलाई चाहिँ खान्छ भनेपछि अब यो विधिशास्त्रीय दृष्टिकोणले गलत छ यो फैसला, प्रतिपादित सिद्धान्तको बरखिलाफ भएको छ, अदालतको फैसला हो।
पुच्छर पनि छ, तर घाँस कहिलेकाहीँ कुकुरले पनि खान्छ फेरि।
हामी त कानुनको विद्यार्थीले मान्नु त पर्छ, तर स्वस्थ विश्लेषण गर्न पाइन्छ। योले चाहिँ नजिर सिद्धान्तको उल्लङ्घन गर्यो, संविधानवादको बरखिलाफ भएको छ, विधिको शासनलाई उल्लङ्घन गरेको छ, मन्त्री र मन्त्री परिषदका सदस्यहरू प्रधानमन्त्रीहरूलाई संविधानभन्दा माथि राखिदियो र संसदलाई चाहिँ निष्क्रिय बनाइदियो। अब यही विशेष अदालतको फैसलालाई नै अब सर्वोच्च अदालतमा पनि यसको टेस्ट हुन त बाँकी छ, फेरि पुनर्अध्ययन जाला।
तपाईँहरू जानु भएन किन?
अब हामीले जान मिल्दैन, त्यो चाहिँ कि त सरकारी वकिल जानुपर्छ कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै जाने हो।
अब तिनीहरू जाने सम्भावना त देखिएन नि त।
अनि अख्तियार अब यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि यो टाउको दुखाइ भएको विषय चाहिँ मैले देखेको छु है, टाउको दुखाइ विषय चाहिँ हुन्छ, तर यसको पुनराध्ययन त अख्तियार जान्छ नै, कुन हदसम्म जान्छ कसरी जान्छ भन्ने कुरा एउटा होला, तर यसले साह्रै अप्ठ्यारो परिस्थिति पारेको छ। राज्य फेलियर भएको दृष्टान्त यो एउटा पनि हो। तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि जब प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई
हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णय भएको आधारमा उहाँहरूलाई विपक्षी बनाएर लगिएन, कुरा बुझ्नु भएन कि? त्यो विषयमा बालकृष्ण नेउपानेले सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा पनि हालेको छ।
हजुर,
आज धेरै वर्ष 76 सालदेखि 75 सालदेखि 75-66 सालदेखि अहिलेसम्म सर्वोच्च अदालतले पनि एउटा फैसला गर्न सकेको छैन।
सर्दै सर्दै आएको छ।
एकदमै राजनीतिक दबाब आधार कारण केही होला।
यो विशेष अदालतको जुन खसी बनाउ, कुकुरलाई खसी बनाउने काम भयो भन्नुभएको छ नि, यहाँनिर के राजनीतिक दबाब हुनसक्छ त्यो फैसला आउनुमा?
हजुर, यो राजनीतिक दबाबकै कारणले त्यो फैसला समग्रमा अध्ययन गर्दाखेरि उहाँहरूले कानुनको ज्ञाता हुनुहुन्छ, सबै बुझ्नुभएको छ, जानी बुझिकन कुरालाई ट्विस्ट गरिएको छ क्या। कुकुरलाई खसी बनाउने काम भयो भने चाहिँ संविधानवादलाई उहाँले विभिन्न चाहिँ डाइसको सिद्धान्तहरू, धेरैका सिद्धान्तहरू राखेर त्यस व्याख्या विश्लेषण भएको छ र उहाँहरूलाई जोगाउन चाहिँ घुमाई फिराई अब चाहिँ मन्त्री परिषदका सदस्यहरूलाई चाहिँ गैर कानुनी निर्णय गरेको भए पनि सामयिक निर्णय गरेको हुनाले नीतिगत निर्णय भन्नुभयो। जबकि नीतिगत निर्णयभित्र के पर्छ भन्दाखेरि प्रचलित कानुनको बरखिलाफ हुने गरी गरेका कामहरू चाहिँ गैर कानुनी हुन्छ, नीतिगत निर्णय हुनै सक्दैन, हुनै सक्दैन।
कानुनको बरखिलाफ हुने गरी भएका निर्णयहरू नीतिगत निर्णय हुन सक्दैनन् कदापि, जोसुकैबाट होस्।
नीतिगत निर्णय कस्ता निर्णयलाई मान्ने त हामी?
नीतिगत निर्णय भनेको जो कानुनमा प्रष्टसँग व्यवस्था भएका छैनन् त्यो निर्णय चाहिँ राज्य र जनताको हितमा छ, हुनुपर्ने हो। अब त्यसलाई निर्णय गर्नु पर्यो भनेदेखि क्याबिनेटले निर्णय गर्दाखेरि त्यसलाई नीतिगत निर्णय भनिन्छ। हेर्नुहोस्,
मन्त्री परिषदको निर्णय नीतिगत हुँदैन।
यसो सुन्नु न, मैले तपाईँलाई भनिसकेँ नि, त्यो निर्णय चाहिँ प्रचलित कानुनको बरखिलाफ गरेको हुनु
अनि उहाँहरूले व्याख्या चाहिँ गलत ढङ्गले गरिदिनु भएछ होइन? त्यसो भए
गलत ढङ्गले गरिदिनु भयो। अरू संविधान बाँधेर
न्यायका नौ सिंह हुन्छन् भने सत्य हो?
होइन, त्यो यसो हो, हामीले हेर्दाखेरि नौसिङ हुन्छन्, घुमाउने कुराहरू अलिकति होलान्, तर यसमा त प्रत्यक्ष रूपमा उल्लङ्घनै भइदियो क्या, नजिरको उल्लङ्घन भइदियो त। अनि यो नजिरको उल्लङ्घन हुने गरी भएका कुरा नौसिङ बनाए कि दसिङवटा बनाए भन्ने कुरा आफ्नो ठाउँमा हो। उहाँहरूले विधिशास्त्रलाई अङ्गीकारै गर्नु भएन, विधिशास्त्रले त्यो फैसला वास्तवमा फैसला मान्नै मिल्दैन, यो प्रतिपादित सिद्धान्तको विपरीत भयो र उहाँहरू त कारवाहीको दायरामा आउनुपर्छ।
विशेषका न्यायाधीशहरू
विशेष जुन छ यो फैसला उहाँले नजिरको उल्लङ्घन त गर्नुभयो नि त,
उहाँहरूले कारवाही गर्ने न्याय परिषद गर्छ त न्याय परिषदले फेरि त्यहीँ जान्छ के कुरो
निकाय त न्याय परिषद, त्यहाँ पनि राजनीतिक हस्तक्षेप छँदैछ नि, हुँदैन हुँदैन र त न्याय परिषद फेल भयो।
भनेपछि
हामी जान चाहिँ जान्छौँ, गइरहेका पनि छौँ, जाँदै पनि छौँ, यस विषयमा लेख्छौँ, हामी तयारीमा अब जान्छौँ, तयारी गर्दैछौँ, तर न्याय परिषदमा उजुरी उजुरी मात्रै हुन्छ, कारवाही हुन्छ भन्ने हामीलाई आशा विश्वास छैन। अब यसमा चाहिँ जनताहरूकै भरोसा हो। देशको सर्वाङ्गीण विकास चाहिँ को स्रोत, शक्तिको स्रोत भनेका नेपाली जनता नै हुन्, शक्तिको स्रोत भनेका जनता हुन्, सबैभन्दा ठुला न्यायाधीश जनता नै हुन्। यो कानुनसम्मत छैन, विधिशास्त्रीय दृष्टिकोणले गलत छ। यो चाहिँ के हुन्छ भने सम्मानित सर्वोच्च अदालत प्रतिपादित सिद्धान्तको बरखिलाफ हुने गरी भएको छ, यो हामीले राखिदिउँ, तथापि फैसला त मान्नुपर्छ भन्ने कुराहरू छ, फैसलालाई नै त हामीले मान्नु पर्यो, तर फैसला चाहिँ गलत छ। अब जनताहरूले यसमा मान्छन् या मान्दैनन्
जनतासँग के छ र त्यो अधिकार?
होइन, जनता मैले त नेपालमा त खै नेपाली जनताहरू त छन् जस्तै लागेन, देखिएन, बुझ्नै गाह्रो भयो।
अब अख्तियारले पनि कारवाही गर्न नपाउने, मुद्दा पनि नचल्ने, उहाँहरू देवताका पनि देवता भइदिनु भयो। हेर्नुहोस् त अब गर्ने के त? अब संविधानले नै उहाँहरूले छुट दिएको छ, तपाईँ हामीले भित्तामा टाउको ठोकेर के हुन्छ सर?
यस तपाईँको प्रश्नको एउटै जवाफ, राज्य फेलियर भएको हो, यति।
यो अर्को उदाहरण होइन, तपाईँले अस्ति एउटा उदाहरण दिनुभएको थियो, आज अर्को उदाहरण दिनु।
अर्को उदाहरण, दृष्टान्त अर्को राज्य फेलियर। अब जस्तो यो विषयमा हामीले न्याय परिषदमा उजुरी दियो, कारवाही गर्दैन, अख्तियारमा दियो, संविधानको धारा 101 को उपधारा 8 बाधक छ भनिदिन्छ, अन्य न्यायाधीशहरूलाई कारवाही गर्न हुँदैन भनिदिन्छ।
गर्दैन, कारवाही हुँदैन।
अन्य न्यायाधीशहरूलाई चाहिँ के हुन्छ भनेदेखि यसले त्यही त भनिसकेँ मैले, न्यायाधीशहरूलाई भ्रष्टाचार गर्न संविधानले नै छुट दिएको छ, यो संविधान नै लोकतन्त्रसम्म छैन भनिसकेँ नि मैले अघि नै।
तपाईँले न्यायाधीशलाई मात्रै किन, भूतपूर्व प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषद समग्र न्यायाधीशहरूलाई भ्रष्टाचार गर्नका लागि संविधानले बाटो खुला गरिदिएको छ।
त्यति मात्रै यसो सुन्नु न मैले
खरदार सुब्बाले भ्रष्टाचार गर्दाखेरि हतगडी लाग्छ
होइन, 1000 2000 1 लाख 2 लाखको मुद्दा लान्छन्। तपाईँ एउटा हामी शुक्रबार लगभग शुक्रबार जान्छौँ होला, सम्माननीय राष्ट्रपतिज्यू विरुद्धमा नि हामी उजुरी लिएर जाँदैछौँ।
के का लागि?
हेर्नुहोस्, तपाईँले थाहा पाएको कुरा हो। यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले के भन्दो रहेछ भनेदेखि विदेशमा उपचार खर्च गर्नका लागि राज्य कोषबाट रकम दिने छैन भनिदियो। राष्ट्रपति हुने बित्तिकै गएर इन्डियामा खर्च गराए। अब सार्वजनिक सञ्चार माध्यमहरूले पनि यो क्वेसन उठाएको।
केमा जाँदै तपाईँहरू राष्ट्रपति विरुद्ध चाहिँ कहाँ जाने?
हामी अख्तियारमा नि जान्छौँ, सडकबाट चाहिँ यसमा चाहिँ ज्ञापन पत्र लिएर सडकमा हस्ताक्षर सङ्कलन गरेर संसदलाई दबाब दिएर यसमा उनलाई महाअभियोग लगाऊ, भ्रष्टाचारमा संलग्न व्यक्ति हाम्रो राष्ट्रपति हुन सक्दैन, हुनु हुँदैन र संविधानको परिपालना गराउनको लागि हामी दबाबमूलक कार्यक्रम गरेर ज्ञापन पत्र लिएर जाँदैछौँ। र अख्तियारमा चाहिँ हामी शुक्रबारै जान्छौँ, हामीले उजुरी तयारी गरिसकेका छौँ र संसदमा चाहिँ दसैँ पछाडि हामी कार्यक्रम गरेर नै जान्छौँ। अब मैले यसमा के भने भन्दाखेरि अब यो विदेशमा उपचार, भारतमा उपचार गर्दा लागेको खर्च लगभग 54,57,000 कति तिर्छु भन्नुभएको छ, सर्वत्र विरोध पनि भएको, उहाँले लिनुभयो, क्याबिनेटले निर्णय गरेर दिन्छ, संविधान मान्दैन, संविधान के अरे यो मन्त्री परिषद मान्दैन, राष्ट्रपति मान्दैनन्, न्यायाधीशहरू मान्दैनन्।
पहिला आफै तिर्छु भन्नुभयो,
भने अनि राज्य छ कि छैन त? विधिको शासन छ भनेर मुखले भनेर हुन्छ कि व्यवहारमा देखिनुपर्छ त? कुरो यहाँनिर छ क्या। त्यसै कारणले अब दुर्गा प्रसाईले के बोलो भनेर मुद्दा लगिहाले, अब राष्ट्रपतिले देखासिकी भ्रष्टाचार गरेछ, कोही सुन्दैनन्, केही हुँदैन। रवि लामिछानेको मुद्दा लगभग महिना दिन पनि लागेन, फैसला भइहाल्यो। माधव कुमार बाबुराम भट्टराई जोडिएको मुद्दाहरू आज 7-8 वर्ष भइसके। अनि यस्तो तरिकाले न्याय व्यवस्था चलेको छ, कार्यकारिणी अधिकार यसरी प्रयोग गरेछ, यसरी दुरुपयोग भएको छ भने हामी राज्य कहाँनिर छ त? एउटामा मात्रै होइन, दुईटामा मात्रै होइन। तपाईँ हेर्नुहोस्, नेपाल त काण्डै काण्डले भरिएको देश हो नि त। अब काण्डै काण्ड भन्दाखेरि अहिले त भनेको भने गर्दाखेरि कतिवटा काण्ड आउला नि त। तपाईँलाई सर्वोच्च अदालत एउटा कुरा म भनिदिन्छु, सर्वोच्च अदालतले नै बाधा कसरी गरेको छ भन्दाखेरि यो हरिसिद्धि इँटा टाइल कारखाना छ नि, त्यो हदबन्दीभन्दा बढी जग्गाहरू जनताबाट अधिग्रहण भयो, जनताबाट अधिग्रहणबाट इँटा टाइल कारखाना स्थापना भयो, पञ्चायतकालसम्म चलिरहेको थियो, बहुदलीय व्यवस्था आयो, निजीकरण गर्ने नाममा दियो। अनि त्यहाँको जग्गा चाहिँ के, अनि त्यो निजीकरण गर्दाखेरि शर्त सम्झौता के रहेछ भन्दाखेरि इँटा टाइल बाहेक अन्य काममा अन्य प्रयोगको लागि अन्य प्रयोजनको लागि प्रयोगमा ल्याउन पाइने छैन भन्ने शर्त छ। अब जग्गाको दाम बढ्दै गयो, उनीहरूलाई इँटा टाइल उत्पादन गर्नुभन्दा त बिक्री गरेर प्लटिङ गरेर घर घडेरी बेच्नु र हाउसिङ बनाउनु नि फाइदा देखेर उनीहरूले हाउसिङ गर्न लागे। सर्वोच्च अदालतमा चाहिँ अनि मुद्दा पर्यो, यो शर्त बमोजिम विपरीत काम भयो भन्दाखेरि सर्वोच्च अदालतले उनीहरूको सम्पत्ति हो, निजी आफूखुसी गर्न पाउँछ भनेर फैसला गरिदियो। त्यसमा हदबन्दीभन्दा बढी जग्गामा उनीहरूले हाउसिङ गरेका छन्। सुन्नुहोस्, यो राज्य फेलियरको दृष्टान्त हो कि होइन? अब अस्ति हामी भनौँ न, अब अरू कुरा यसलाई फेरि विश्लेषण गरौँ ल। अब म अन्तिममा आएँ। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को दफा 6, 52 जना यो संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि त्यो खारेज भयो, अध्यादेशबाट ल्याइयो, त्यो खारेज गरेर पछि अध्यादेश पनि स्वीकृति भएन, संसद बसेको 6 महिनापछि त्यो निष्क्रिय भयो र त्यो दफा 6 अहिले भ्याकेट छ, भ्याकुम छ, दफा 6 छैन। दफा 6 मा के व्यवस्था छ भने संवैधानिक परिषदको बैठक कसरी बोलाउने, गणपूरक सङ्ख्या कति हो, निर्णय गर्दा कसरी निर्णय गर्ने भन्ने व्यवस्था छ। सुन्नुहोस् है, अब त्यो अब पहिले कपिल देव नाम गरेका एकजना व्यक्तिले लामो समयसम्म चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति भएन नि, किन भएन भनेर सूचना मागेको रहेछ। अनि मन्त्री परिषद सचिवालयबाट के भन्छ भने त्यो संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को दफा 6 अहिले खाली छ, रिक्त छ, त्यो के अरे संसदमा चाहिँ अहिले कानुन बन्नको लागि विधेयकको रूपमा छ, अहिले पनि विधेयकमा छ। त्यसै कारणले त्यो दफा अहिले नभएको कारणले प्रधानमन्त्रीको सिफारिस गर्न सकिएन भनेर जवाब दिएको छ। अहिले हरिकृष्ण कार्कीलाई त्यो भ्याकुम भएकै अवस्थामा सिफारिस गरिदियो, अनि विश्वम्भर प्रसाद श्रेष्ठलाई भ्याकुम भएको अवस्थामा सिर्जना गरियो। त्यो गैर संवैधानिक छ भनेर हाम्रो चाहिँ अभियानका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले
संवैधानिक परिषद नै गैर संवैधानिक छ र त्यसले गरेको सिफारिस कसरी संवैधानिक हुन्छ भनेर त।
त्यो गैर संवैधानिक होइन, त्यसले गरेको निर्णय गरेको सिफारिस चाहिँ गैर संवैधानिक छ भनेर लाँदाखेरि रिटै खारेज गरिदियो सर्वोच्च अदालतले।
अनि कति ठाउँ लड्ने हो सर, कति ठाउँ लड्ने क्या?
होइन,
तपाईँ सगरमाथाको जग्गामा पनि लड्नु भएको छ, सर्दुको जग्गामा लड्नु भएको छ, धोबी खोलाको जग्गामा लड्नु भएको छ, तपाईँ चाहिँ बुढा नीलकण्ठको जग्गामा के अरे यो प्रधानमन्त्री निवासको बालुवाटार ललिता निवासमा लड्नु भएको छ। कहाँ कहाँ लड्ने हो?
अब फेरि म यहाँ आउँछु। अहिले त्यही दफा भ्याकुम भएकै अवस्थामा प्रकाश मानसिंह राउतलाई पनि सिफारिस गरिदियो।
प्रधान न्यायाधीश सिफारिस।
अब यसमा नि हामी मुद्दा लिएर त जान्छौँ, दर्ता गरिँदैन। यसको अर्थ के हो भन्दाखेरि राज्य संयन्त्रहरू च्युत, कर्तव्य च्युत भए, कर्तव्य च्युत भए राज्यले गर्नुपर्ने काम हामीले जनताबाट गरिरहेका छौँ, गरिरहँदा पनि हामी सुरक्षित छैनौँ। मलाई मार्न त प्रहरीसम्म लागेको थियो, राज्य संयन्त्रको प्रयोग भएको थियो, हामी सुरक्षित छैनौँ। हेर्नुहोस्, यो के हो भने यिनै दृष्टान्तहरूले के देखिन्छ भने राज्य फेलियर भएको छ। राज्यको मानु खाएर तत्त काम गर्न जिम्मेवारी दिएको छ, कानुन छ, त्यो कानुन कार्यान्वयन हुँदैन। तपाईँले एउटा सानो दृष्टान्त पछि भनौँला ल, सानो एउटा कुरा भन्छु। यो सगरमाथाको दर्ता व्यक्तिको नाममा दर्ता भएछ क्या, सगरमाथाको जग्गा त्यो भइसकिसकेपछि सबै इलिगल छ, पछि विश्लेषण गरौँला। अनि त्यो अख्तियारले पनि यो जग्गा चाहिँ सरकारको नाममा ले भनेर चाहिँ निर्देशन पनि गर्यो।
सबै त्यो चाहिँ के छ भने कृत्य मरेको मान्छेको सही गरेर गराएछ। त्यहाँका हाकिम के भन्छन् भने मलाई यो निर्णय गर्ने हो भने त यहीँ राख्ने हो भने त भोलि नै मार्छन्, म निर्णय चाहिँ गर्छु, मलाई यहाँबाट कतै लैजाऊ, मलाई सुरक्षाको प्रत्याभूति गर भन्छ, गर्छु।
अनि बल्ल निर्णय गर्छु।
यो ललिता निवासमा त धेरै हाकिमहरू भन्छन् नि, यो हामीले यसरी निर्णय गर्ने हो भने त हामीलाई मारिहाल्छन् नि भन्थे, हामी कहाँ जाने, त्यसरी निर्णय गर्न सक्दैनौँ भने राज्य फेलियर भएको दृष्टान्त हो कि होइन यो? 2075 11/28 ललिता निवासको जग्गा यो सुवर्ण शमशेर भरत शमशेरको हकमा चाहिँ 6 महिनाभित्र चाहिँ हदबन्दीमा टुङ्गो लाउनु भनेको थियो। भरत शमशेरको हकमा टुङ्गो लायो, सुवर्ण शमशेरको हकमा टुङ्गो लाउनै सक्दैन। यो निर्णय गऱ्यो भने त हामीलाई मारिहाल्छ नि, हामी सक्दैनौँ भने चाहिँ अहिले मालपोत कार्यालयका हाकिमहरू भन्छन्। अनि राज्य कहाँनिर छ, कसले चलाएको छ? यो सरकार नै माफियाको एजेन्टहरू भएको देखिँदैन यसले। स्थिति यो छ। अदालतमा हामीले मुद्दा लिएर गयो, मुद्दा दर्तै हुँदैन। वरिष्ठ अधिवक्ता जस्तो मान्छेले मुद्दा लिएर दर्ता गर्दैन भने दूरदराजमा बस्ने नेपाली जनताहरूको हविगत के होला? यतिसम्म हो कि हेर्नुहोस्, भ्रष्टाचार भनेको चाहिँ यो विकास निर्माणको अथवा देशको अधोगतिको एउटा क्यान्सर हो मान्नुहुन्छ नि त,
मान्छु, दर्शकले नै मान्नुहुन्छ, सबैले मान्छ।
मान्नुहुन्छ। अब भ्रष्टाचार कति छ भने तपाईँ पढ्नुहुन्छ नि, मरिमरि खर्च गरेर पढ्नुहुन्छ नि, त्यो सर्टिफिकेट लाने बेला नि घुस नखाइकन तपाईँले सर्टिफिकेट पाउनुहुन्न, पाउनुहुन्छ? पाउनुहुन्छ? पाउनुहुन्न। अनि ललिता निवासमा भ्रष्टाचार छ भनेर देखिरहँदाखेरि जोसुकै प्रधानमन्त्री भएर नि त्यही भ्रष्टाचार भएको जग्गामा बनेको भवनमा चाहिँ शयन हुन्छ। तर ललिता निवासको जग्गा सरकारको नाममा ल्याउने काम भएको छैन, गरिँदैन। किन?
आज पनि छैन।
छैन।
अनि फैसला त आइसक्यो त विशेषको।
फैसला आए पनि सर्वोच्च अदालत र उच्च अदालतले यो जग्गा सरकारको नाममा अहिले नल्याउनु भन्ने आदेश गर्दैछ, के गर्नुहुन्छ तपाईँ? यी माफियाहरूले मैले यो अभियानमा जानुभन्दा अगाडि मुद्दा लेखेर ठिक्क पार्दाखेरि हामीलाई मार्ने धम्की दिए। हेर्नुहोस्, मार्ने धम्की दिँदाखेरि प्रहरीमा हामी सिडिओ कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हामीले उजुरी शान्ति सुरक्षा कायम गरी पायौँ भनेर उजुरी लिएर गयौँ। उजुरी लिएर जाँदाखेरि यो कमल पोखरीमा प्रहरीमा पुग्यो त उजुरी। ती माफियाहरूले ए तेरा कानुन त हामी पैसाले किनिदिन्छौँ, तैँले के गर्न सक्छ? सर्वोच्च अदालतका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश त हाम्रो वरिपरि छन्, तैँले केही गर्न सक्दैनस् भनेका थिए। आज सर्वोच्च अदालतले जग्गा सरकारको जग्गामा नल्याउनु भन्ने आदेश गरेको छ। विशेष अदालतले यस्तो फैसला गर्छ, जिल्ला अदालतले त्यो चाहिँ सरकारी जग्गा होइन भनेर फैसला गर्दा पनि कारवाही गर्दैनन् भनेदेखि यो राज्य चाहिँ कसले चलाएको रहेछ देखिन्छ। हेर्नुहोस्, यसो माफियाले चलाएको देखिन्छ, कानुनसम्म त चलेकै छैन भने यो राज्य फेलियर भएको देखिन्छ। अरू दृष्टान्तहरू पछि राख्दै गरौँला,
अब फेरि अर्को अङ्कमा
अर्को अङ्कमा राखौँला। अरू कुराहरू म क्रमशः लिएर जान्छु, दसैँपछि राख्छु।
बिस्तारै हामी क्रमशः गर्दै जानेछौँ। अब दसैँको पछि हामी अर्को अङ्क ल्याउनेछौँ।
हजुर,
अब यहाँले अहिले जुन महत्त्वपूर्ण कुरा राख्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र बडा दसैँको सङ्घारमा छौँ। हुन त देशमा अप्रिय घटनाहरू, बाढी पहिरो, पीडितहरू थुप्रैले ज्यान गुमाउनु भयो, जनधनको क्षति भयो। यस्तो बेला चाडपर्व मनाउन हामीलाई पनि भित्रैदेखि आएको छैन। सरकार कानमा तेल हालेर बसेको छ, हातमा दही जमाएर बसेको छ। यस्तो अवस्थामा धेरैको घरबार विहीन भएको छ, घरबार रित्तिएको छ। तैपनि हामी बडा दसैँको सङ्घारमा छौँ। सायद यो अन्तर्वार्ता बडा दसैँमै सुरु भएपछि नै प्रसारण होला। यहाँलाई पनि बडा दसैँ 2081 को हार्दिक मङ्गलमय शुभकामना, साथै आम दर्शकलाई पनि शुभकामना दिन चाहन्छु। यो समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद। म के भन्छु भने यो बडा दसैँको शुभ उपलक्ष्यमा सबै देशभरका, देशभित्र रहनुभएका, बाहिर रहनुभएका सम्मान्यजन दाजुभाइ दिदीबहिनी सबैमा म पनि शुभकामना दिन्छु। यसै अवस्थामा हामी अहिले चाहिँ दैवी प्रकोपको कारणले चाहिँ धेरै धनजनको क्षति भएछ। यो दुःखद घडीमा म पनि सबै सामु समवेदना प्रकट गर्न चाहन्छु। अब र शोक सन्तप्त परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर म आराधना गर्न चाहन्छु। अब सरकार दैवी प्रकोप अब अप्रत्याशित हुन्छ, त्यसमा हामीले केही भन्न सकिँदैन। तर दैवी प्रकोपले गरेका विनाश धनजनको क्षतिमा राज्य चाहिँ चनाखो भएर लाग्नुपर्नेमा त्यति लागेको देखिने यो दुःखदपूर्ण अवस्था हो, दुःखद अवस्था हो। यसमा चाहिँ चाँडै सरकारले चाहिँ ध्यान पुर्याओस्, राहतको व्यवस्था गरोस्।
ध्यान पुऱ्याओस्।
उद्धार समयमा कतिपय व्यक्तिहरू बाँच्ने अवस्था हुँदाहुँदै पनि सरकारले चाहिँ उद्धार नगरेको कारणले तिनीहरूको ज्यान गएको छ। यो साह्रै दुःखद छ। यसले पनि के हुन्छ भने राज्यको उपस्थिति चाहिँ अलिक कम भएको हो कि भन्ने कुरो जनसमूह खड्किएकै छ। र हामी त भन्दैछौँ यो राज्य संयन्त्र फेल भइसक्यो। अझ भनौँ भने जनताको अन्तिम आस्थाको केन्द्र न्यायालय अहिले हामीले यहाँ राख्यौँ। न्यायालय नै न्यायालय जस्तो देखिएन, हुन सकेन। यसका लागि पनि जनताको ध्यान जाओस्, यही भन्दै बिदा चाहन्छु। धन्यवाद।